कसले चाहिँ आज परमेश्वरको स्वरूप र समानतामा बनेका मान्छेहरूलाई बन्धनमा पार्दैछ? आज किन मान्छेहरू ड्रग एडिक्ट भइरहेको छ? आज किन मान्छेहरू बेविचारी भइरहेको छ? आज किन मान्छेहरू झुट बोल्ने भइरहेको छ? आज किन मान्छेहरूले सानो सानो बच्चाहरूलाई पनि गर्भपात गर्न मार्दैछ? आज किन मान्छेहरू केटा केटा बिहा गर्दैछ? आज किन मान्छेहरू केटी केटी बिहा गर्दैछ? कसले गर्दैछ यो सब? आज किन छिमेकीले अलिकति माटोमा ठग्यो भने किन आज मान्छेहरू खुकुरी बोकेर जाँदैछ काट्नुको लागि? आज किन दाजुभाइ मिल्दैन? आज किन सबै मान्छे म म म म म भयो? आज किन मान्छेहरूले परमेश्वरलाई खोजेको छैन? थाहा छ त परमेश्वर छ, थाहा छ त यीशु ख्रीष्ट मात्रै जिउँदो। आज किन यीशु ख्रीष्टलाई पाएको विश्वासीले पनि परमेश्वरले भनेको वचनलाई मान्दै मान्दैन? हालैमा मैले सुने एकजना पास्टरले भन्नुभयो अरे, मेरो सानो पास्टरको मिटिङमा, लु हामी बाइबल खोलौँ न। अर्को पास्टरले भन्यो अरे, बाइबल चाहिँ प्लिज नखोलौँ है, यतिकै कुरा गरौँ। सुन्नुहोस् त के भन्दैछ एउटा पास्टरले, बाइबल त प्लिज नखोलौँ न, हामी बाइबलदेखि बाहिरै छलफल गरौँ न। के हो यो? साङ्लाले बाँधेको छ, पास्टर त वचनै मान्दैन। सुन्नु, यदि तपाईँको पनि अवस्था त्यस्तो छ भने तपाईँ बन्धनमा पर्नुभएको छ, अनि तपाईँलाई कसले बन्धनमा पारेको? तपाईँको बुवाले होइन, तपाईँको आमाले पनि होइन, तपाईँको साथीले पनि होइन, तपाईँ आफैले पनि होइन, फेरि शैतानले हो, शैतानले हो, शैतानले हो। यूहन्ना 10:10 पदले भन्छ कि चोर त चोर्न, मार्नु र नष्ट गर्नु भनी मात्र आउँछ। सबैले भनौँ त, चोर त चोर्न, मार्न, नष्ट गर्न भनी मात्र आउँछ। त्यसैले छुटकारा गर्ने को? लेख्नुहोस् अब फेरि, यदि बन्धन गर्ने यीशु ख्रीष्ट हो भने छुटकारा गर्ने को? सजिलो सुन्नुहोस्, सरी, यदि बन्धन गर्ने दुष्ट आत्मा हो भने, शैतान हो भने छुटकारा गर्नेको एउटै मात्र व्यक्ति हुनुहुन्छ, एउटै मात्र प्रभु हुनुहुन्छ, एउटै मात्र परमेश्वर हुनुहुन्छ, एउटै मात्र बाटो हुनुहुन्छ, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले हाम्रो आमाको गर्भमा हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, जसले हाम्रो नबनिएको शरीरलाई, नबनिएको आकारलाई, नबनिएको मुहारलाई नै आमाको गर्भमा आउनुभन्दा अगाडि नै देखिसक्नु भएको थियो। उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। पहिलो यूहन्ना 3 अध्यायको 8 पद कसैले पढ्नुहोस् त। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पद। पहिलो यूहन्ना 3 अध्यायको 8 पद कसैले पढ्नुहुन्छ?
जसले पाप गर्छ त्यो दियाबलसको हो।
सुन्नुहोस्, जसले पाप गर्छ त्यो कसको अरे?
दियाबलसको।
अब तपाईँको साथीलाई हात यसो गरेर भन्नुहोस् त, जसले पाप गर्छ त्यो दियाबलसको हो। अनि पढ्नुहोस्।
किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ।
अनि
दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो।
आमीन। यसो भन्छ है, जसले पाप गर्छ त्यो शैतानको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ र शैतानको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। यदि तपाईँ बन्धनमा हुनुहुन्छ भने, रोगको बन्धनमा, डिप्रेसनको बन्धनमा, डरको बन्धनमा, चिन्ताको बन्धनमा, गरिबीको बन्धनमा, समस्याको बन्धनमा, अशान्तिको बन्धनमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई त्यो बन्धनदेखि निकाल्ने एकजना मात्रै हुनुहुन्छ, जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, जसको नाम चाहिँ येशू ख्रीष्ट हो। हालेलुया। 3 नम्बर लेख्नुहोस्, छुटकारा कसरी प्राप्त गर्ने? छुटकारा कसरी प्राप्त गर्ने? छुटकारा कसरी प्राप्त गर्ने? बन्धनमा भएको मान्छेले आफू बन्धनमा छु भन्ने कुरालाई नम्रतापूर्वक स्वीकार गर्ने। बन्धनमा भएको मान्छेले आफू बन्धनमा छु भन्ने कुरालाई नम्रतापूर्वक स्वीकार गर्ने। तपाईँलाई ज्वरो आएको छ, एक्जाम्पल, तपाईँलाई शरीरमा ज्वरो आएको छ अनि तपाईँ चाहिँ आफूलाई ज्वरो आएकै छैन तपाईँ भन्नुहुन्छ भने वा ज्वरो आएकोलाई तपाईँले स्वीकार गर्नुहुन्न भने तपाईँ कसरी निको हुनुहुन्छ? तपाईँ कसरी निको हुने? आज के सोध्छ भने विशेष गरी विश्वासीले नि परमेश्वरको इच्छा भयो भने त छुटकारा दिइहाल्नुहुन्छ नि, येशू ख्रीष्टको इच्छा भयो भने त निको पारिहाल्नुहुन्छ नि। होइन, त्यस्तो कहिले पनि हुँदैन। परमेश्वरले मान्छे बनाउनु भएको, रोबोट बनाउनु भएको होइन। परमेश्वरले तपाईँको इच्छामाथि जबरजस्ती हस्तक्षेप गर्नु हुँदैन। यदि परमेश्वरले त्यसो गर्नुहुन्थ्यो भने त नि आदमलाई अदनको बगैँचामा च्याप्पै पक्रिहाल्नुहुन्थ्यो, ए किन खाँदैछस् भनेर। तर उहाँले रोक्नुभयो? रोक्नु भएन। सुन्नु, यदि कोही बन्धनमा हुनुहुन्छ र छुटकारा चाहनुहुन्छ भने तपाईँले सुरुमा स्वीकार गर्नै पर्छ, म चाहिँ बन्धनमा छु प्रभु, म ड्रग एडिक्सनको बन्धनमा छु। यदि कोही छ भने प्रभु म व्यभिचारको बन्धनमा छु, प्रभु म चिन्ताको बन्धनमा छु, प्रभु म अशान्तिको बन्धनमा छु। जब तपाईँले स्वीकार गर्नुहुन्छ नि तब उहाँको हातले तपाईँलाई छुट्याउँछ, तब उहाँको हातले तपाईँलाई निकाल्छ। मानौ तपाईँ स्विमिङ पुलमा हुनुहुन्छ, तपाईँ स्विमिङ पुलमा हुनुहुन्छ, तपाईँ डुब्नु भएको हो भने त तपाईँले त गुहार त गर्नु पर्यो नि, बचाउ त भन्नु पर्यो नि। नभए त के थाहा भयो तपाईँ डुबेको हो कि तपाईँ डुबेको जस्तै गरेको हो कि तपाईँले स्विमिङ खेलेको हो कि होइन? यूहन्नाको पुस्तक 8 अध्यायको, यूहन्नाको पुस्तक 8 अध्यायको 31 देखि 33 पद। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रहिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेलाहरू हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई छुटकारा गर्नेछ। सबैले भनौँ त, तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई छुटकारा गर्नेछ। अब हेर्नुहोस् है, त्यो व्यक्तिहरू नि येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति थियो, अनि त्यो व्यक्तिहरू चाहिँ बन्धनमा परेको ख्रीष्ट येशूलाई थाहा भयो आत्मामा। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ, यदि तिमी चाहिँ छुटकारा हुन चाहन्छौ भने चाहिँ तिमीले चाहिँ नम्रतापूर्वक यो कुरा मान्नुपर्छ। तर सुन्नुहोस् अब उनीहरूले के भन्छ, तिनीहरूले येशूलाई जवाफ दिए, हामी अब्राहमको सन्तान हौ र अहिलेसम्म कसैको गुलामीपन हामी भएको छैनौँ, अहिलेसम्म कसैले पनि हामीलाई बन्धनमा पारेको छैन। सुन्नुहोस्, येशू ख्रीष्टले के भन्दैछ, तिमीहरू बन्धनमा छौ र म तिमीलाई छुटकारा पार्नु आएँ। तर उनीहरूले के भन्दैछ, तपाईँ के भनेको प्रभु येशू, तपाईँ के भनेको गुरुजी, त्यो बेला गुरु, तपाईँ के भनेको रब्बी, हामी कहाँ छौँ हौ बन्धनमा? हामी त अब्राहमको सन्तान हौ, आजको दिनसम्म कसैले पनि हामीलाई बन्धनमा पारेको छैन। किन पारेन? मिश्रले पारेन, फारोले पारेन, अनि यो टाइममा पनि रोमले बन्धनमै पारेको थियो यहुदीहरूलाई, रोमी शासकले। अनि के भन्छ, होइन हामी त कहिले पनि बन्धनमा परेकै छैन। यदि तपाईँ व्यभिचारदेखि तपाईँ उम्किन चाहनुहुन्छ भने तपाईँले ख्रीष्ट येशूलाई भन्नै पर्छ, प्रभु म व्यभिचारको पापमा दलदलमा गाडेको छु, मलाई तपाईँले दया गर्नुहोस्, तपाईँले मलाई बचाउनुहोस्, तपाईँले भन्नै पर्छ। आमेन। यूहन्नाको पुस्तक 9 अध्यायको 40 र 41 म पढ्छु। यूहन्नाको पुस्तक 9 अध्यायको 40 र 41। यी कुरा सुनेर येशूको नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौ त? सोचे, के हामी पनि अन्धा हौ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी आफै देख्छौ भन्दछौ, यस कारण तिमीहरूको पाप रहिरहन्छ। अर्को भाषामा, यदि तिमीहरूले म अन्धा छु भनेर भनेको भए त बरु म तिमीहरूलाई देख्ने बनाइदिन्थेँ, तर तिमीहरू त अन्धा छौ त भन्दैन, उल्टा घमण्ड गरेर भन्छु हामी देख्छौँ, त्यसपछि तिमीहरू अन्धै भएर बसिराख भनेको। आमेन। परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नु हुँदैन।
यदि परमेश्वरले सबैलाई जबरजस्ती गर्नुहुन्थ्यो भने नि किन चाहिँ हामीले ठाउँ ठाउँमा गएर मान्छेलाई भन्नु यीशु ख्रीष्टको बारेमा आउन आउन आउन। बाइबलमा यसो लेखेको छ तीतसको पुस्तकमा, परमेश्वरको इच्छा यही छ कि सबै मान्छेले पश्चाताप गरोस्, स्वर्ग जाओस्। तर के सबै मान्छे स्वर्ग जान्छ? के सबैले पश्चाताप गर्छ? गर्दैन नि। त्यसो भए सुन्नु, यदि तपाईँ छुटकारा चाहनुहुन्छ भने तपाईँको लाइफको कुन क्षेत्रमा तपाईँ बन्धनमा हुनुहुन्छ, सायद आर्थिकमा होला, जति गरे पनि पैसै बच्दैन होला, सायद हस्बेन्ड र वाइफको कहिले पनि सम्बन्ध सुध्रिँदैन होला, सायद आत्मामा बढ्छु भनेर खालि तान्छ होला संसारको कुराले, उहाँलाई भन्नुहोस् अनि उहाँले तपाईँलाई छुटकारा गरिदिनुहुन्छ। आमेन। 2 नम्बर लेख्नुहोस्, येशूलाई पुकार्ने। छुटकारा कसरी प्राप्त गर्ने? 1 नम्बरमा स्वीकार गर्ने, म बन्धनमा छु। 2 नम्बरमा येशूलाई पुकार्ने। सबैले भनौँ त, येशूलाई पुकार्ने, येशूलाई पुकार्ने, येशूलाई पुकार्ने। लुकाको पुस्तक 18 अध्यायको 37 देखि 43 पद। लुकाको पुस्तक 18 अध्यायको 37 देखि 43 पद म पढ्छु है। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो येशू भन्दै करायो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। सुन्नुहोस् है, एकजना अन्धा मान्छे थियो, अनि त्यो अन्धा मान्छेलाई अरू मान्छेले भनिदियो, ओइ येशू ख्रीष्ट जाँदै हुनुहुन्छ, मैले सुनेको उहाँले त अन्धालाई पनि आँखा दिनुहुन्छ अरे, रोगीलाई पनि निको पार्नुहुन्छ अरे, भूत लागेकोलाई पनि छुटकारा गर्नुहुन्छ अरे। सुन्नुहोस्, अब यो अन्धाले के भने, ए उहाँको इच्छा छ भने देख्ने बनाइहाल्नुहुन्छ, उहाँको इच्छा छैन भने खल्ली बल्ली भनेन। सुन्नुहोस् है, उहाँको इच्छा छ भने देख्ने बनाइहाल्नुहुन्छ होइन, छैन भने खल्ली बल्ली भनेन क्या। यहाँ भन्छ, तब त्यो येशू भन्दै चिच्याउँदै करायो अरे, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तपाईँको तडप सुन्नु पर्यो परमेश्वरले, तपाईँको टुटेको हृदय सुन्नु पर्यो परमेश्वरले। तपाईँ साँच्चै तपाईँ दुःखमा हुनुहुन्छ त्यो कुरा परमेश्वरले बुझ्नुहुन्छ, तर पनि तपाईँले भनेकै उहाँ चाहनुहुन्छ। तपाईँले भन्नै पर्छ, म यहाँ स्टक भएको छु यो ठाउँमा, प्रभु निकाल्नुहोस्, मैले जति गरे पनि सकिनँ, प्रभु निकाल्नुहोस्, दाउदका पुत्र येशू म माथि दया गर्नुहोस्। मैले यो मुखले उहाँलाई भनेको छु, जङ्गलमा जब म रियाबडामा भागेँ, जङ्गलमा मैले उहाँलाई भने, त्यो बेला मलाई थाहा थिएन उहाँलाई प्रभु भन्छ भनेर। मैले जस्तो उहाँलाई यसो भने, फिल्ममा यसै गरेर देख्थेँ, यसो गरेँ भने, जिजस क्राइस्ट मलाई मर्नु मन छैन, यो ड्रग खाएर मलाई बचाउनुहोस्। त्यही बेला शब्द फरक परेन, हृदय फरक पर्यो, यहाँभित्रको पीडा फरक पर्यो। यीशुले बुझ्यो यसलाई मेरो खाँचो छ। त्यहाँदेखि आजको दिनसम्म ड्रग त के मिठा मधु मुखमा पसेको छैन।
आमेन।
तर सुन्नुहोस्, तपाईँले कराउँदै भन्नुपर्छ, हे येशू म व्यभिचारको बन्धनमा छु, छुटकारा गर्नुहोस्। हे येशू ड्रगको बन्धनमा छु, छुटकारा गर्नुहोस्। हे येशू गरिबीको बन्धनमा छु, छुटकारा गर्नुहोस्। हे येशू रोगको बन्धनमा छु, छुटकारा गर्नुहोस्। अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए। सुन्नुहोस्, जब तपाईँ यीशुलाई गुहार्नुहुन्छ नि, त्यहाँ मान्छे आउँछै आउँछ, चुप लाग, बडा आइस यीशुलाई गुहार्ने, बडा आइस भेटी छर्ने, बडा आइस विश्वास गर्ने, बडा आइस सेवकाई गर्ने, चुप लाग भन्यो। तर हालेलुया, तर त्यो अन्धा जल साह्रो करायो अरे, हे दाउदका पुत्र म माथि दया गर्नुहोस्। आमेन। सबैले भन्नु न, हे दाउदका पुत्र येशू म माथि दया गर्नुहोस्, मेरो बन्धनको साङ्लालाई टुक्रा टुक्रा पारिदिनुहोस्। अब हेर्नुहोस् है के हुन्छ, 40 पद, येशू अडिनु भयो। वाउ, हालेलुया। येशू अर्कै काममा गएको थियो प्रभु येशू, तर जब त्यो अन्धाले हृदयबाट चिच्याएर कराएर उहाँलाई गुहार माग्यो नि, येशू टक्क अडिनु भयो। सुन्नुहोस्, आज चङ्गाइ यताबाट बगिरहेको होला, कराइहाल्नुहोस् है हृदयले, टक्क चङ्गाइको अभिषेक टक्क अडिन्छ, सट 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 सट। आज आर्थिकको अभिषेक यहाँदेखि बगिरहेछ, वचनदेखि यीशुको नाममा। चाहेको छ भने हृदयले कराइहाल्नुहोस्, रिसिभ गरिहाल्नुहोस्। येशू अडिनु भयो। आमेन। येशू अडिनु भयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। वाव! त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? अरे तिमी के चाहन्छौ? अनि कस्तो प्रश्न प्रभु, तपाईँ के भनेको यो अन्धा मान्छेले के चाहन्छौ? सुन्नुहोस् है, तपाईँले अघि भने नि, थाहा छ येशूलाई यसलाई आँखै चाहिएको, तर पनि परमेश्वर जबरजस्ती गर्ने परमेश्वर होइन। तपाईँलाई उहाँले सोध्छ, तपाईँको इच्छा उहाँले हेर्छ हेर्छ। उसले के भन्छ प्रभु येशूले, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ? अनि आज तपाईँलाई प्रभु येशूले भन्दैछ, तिमी के चाहन्छौ, तपाईँ के चाहनुहुन्छ, तपाईँ के चाहनुहुन्छ, तपाईँको लागि प्रभुले के गरेको तपाईँ चाहनुहुन्छ? आँखालाई बन्द गर्नुहोस्, आवाज सानो निकाल्नुहोस्, भन्नुहोस् प्रभु येशूलाई, भन्नुहोस् तपाईँ के चाहनुहुन्छ। Thank you Lord, thank you Jesus, thank you Jesus. भन्नुहोस् तपाईँको लागि प्रभुले के गरेको तपाईँ चाहनुहुन्छ। तपाईँ भन्नुहोस् प्रभुलाई, म विश्वास गर्छु येशूको नाममा आज तपाईँको इच्छा प्रभुले पुरा गर्नुहुनेछ। बोलेको यो वचनमा प्रभुले आफ्नो महिमा गर्नुहुनेछ। हालेलुया। ओ राबा सिखेटेलेले बोसियाला बाला बाला बास्टे रिया सेखेटेलेले बोसो रिमा हाटेलेले बोसेके एटे। आमीन, आमीन, आमीन। अब सुन्नुहोस् है, तिमी के चाहन्छौ, म के गरौँ? अन्धाले भन्यो अरे, अब तपाईँको इच्छा हो, जेसुकै गर्नु भनेन। यहाँ के भन्छ, प्रभु म देख्नु पाऊँ। तपाईँले भन्नै पर्छ क्या, प्रभु मलाई तपाईँले निकाल्नुहोस् व्यभिचारको बन्धनदेखि, निकाल्नुहोस् रक्सीको, अल्कोहलको, झगडाको, अशान्तिको, एन्जाइटीको, डिप्रेसनको, चिन्ताको निकाल्नुहोस्। तब येशूले त्यसलाई भन्नुभयो, तिमी अहिले नै देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै उहाँको पछि लाग्यो। आमेन। सुन्नु, जब तपाईँलाई प्रभु येशू ख्रीष्टले छुटकारा गर्नुहुन्छ नि, तपाईँले एक नम्बरमा परमेश्वरको प्रशंसा गर्नुपर्छ। अर्को शब्दमा तपाईँले आफ्नो लाइफ चाहिँ परमेश्वरलाई सुम्पिहाल्नुपर्छ। यदि तपाईँलाई उहाँले निको पार्नुभएको छ, तपाईँ रमाउनु भयो, तर तपाईँले उहाँलाई पछ्याउनु बिर्सिनु भयो भने फेरि घुमिफिरी त्यो आउँछ, तपाईँको अवस्था झन् बिगारिदिन्छ। त्यही कारणले तपाईँहरूलाई मैले एक नम्बरमा भने, बन्धन गर्ने शैतान हो, छुटकारा गर्ने येशू ख्रीष्ट हो। छुटकारा कसरी प्राप्त गर्ने? बन्धनमा परेको व्यक्तिले स्वीकार गर्ने, उहाँलाई भन्ने म बन्धनमा छु, अनि येशूलाई पुकार्ने। अब तपाईँ छुटकारा हुन्छ। जब तपाईँले स्वीकार्छ, सुन्नुहोस् है, जब तपाईँले स्वीकार्छ र जब तपाईँले उहाँलाई गुहार्छ नि, तपाईँले पुकार्छ नि येशूलाई, तपाईँ छुटकारा सुरु हुन्छ। तर अब सुन्नुहोस्, मेन रहस्य यहाँ छ। छुटकारा पाएपछि तपाईँले नि छुटकारालाई नि बचाइराख्नुपर्छ। सुन्नुहोस् है, छुटकारा तपाईँले पाउनु ठुलो कुरा हो, तर पाएको छुटकारा तपाईँले बचाउन सक्नुहुन्न भने त्यो फेरि ठुलो तपाईँको गल्ती हो। मैले पल्सर बाइक किनेको मेबी 6 वर्ष भइसक्यो होला, तर त्यो बाइक नि फुल कन्डिसन छ, केही पनि बिग्रेको छैन। फेरि पनि सुन्नुहोस् है, बाइक मैले किनेको 6 साल भयो, तर स्टिल त्यो बाइक केही बिग्रेको छैन। त्यसलाई भन्छ मेन्टेन गर्नु। छुटकारा पाउनु ठुलो कुरा हो, तर पाएको छुटकारालाई तपाईँले बचाउनु झन् ठुलो कुरा हो। छुटकारा पाएको त अस्ति यो भाइ त होइन पास्टर बुवा, तपाईँले प्रार्थना गरेको होइन यो भाइलाई। मैले प्रार्थना गर्दाखेरि थाहा छ तपाईँलाई, एकजना हिन्दू केटी दुईवटा किडनी फेल भएको थियो, निको भयो। अब त्यो मैले गरेको होइन, त्यो प्रभु येशूले गरेको। तर त्यो केटीले प्रभु येशू ख्रीष्टलाई विश्वास त गरेको छैन, त्यो पनि फाइदा भएन। छुटकारा पाएपछि छुटकारा तपाईँले बचाउनु पर्छ। आमेन। मेरो साथी मसँगै प्रभुलाई ग्रहण गर्यो, तपाईँलाई अस्ति पनि मैले भने, म पनि रोएँ प्रभुको आत्माको उपस्थितिमा, म पनि ढले, स्लाइन भएँ, अन्य भाषा बोले, सायद उसले पनि अन्य भाषा बोल्यो, मैले पनि गवाई दिएँ, परम प्रभुले मलाई निको पार्नुभयो, म पुरा रोएँ, ऊ पनि त्यसरी रोयो। तर अहिले ऊ फेरि त्यही चक्रव्यूहमा फसेर गयो। सुन्छु कहिले झ्यालखाना भन्छ, कहिले कसले कुट्यो भन्छ, कहिले कसलाई कुट्यो भन्छ, तर म स्टिल प्रभुको सेवामा छु। सुन्नुहोस्, छुटकारा सँगै पाएको साथीले, म अनि उसले, तर छुटकारा मैले बचाइराखेँ, उसले पाएको छुटकारा पनि गुमायो। हालेलुया। लेख्नु, छुटकारालाई बचाइराख्नुपर्छ, छुटकारालाई बचाइराख्नुपर्छ, छुटकारालाई बचाइराख्नुपर्छ। तर त्यसो पनि हुन्छ र पास्टर बुवा? अनि प्रभु येशूले अब निको पारेपछि पनि फेरि पनि मान्छे बिमारी हुन्छ र? त्यसो त हुँदैन होला। त्यसो भए एकपल्ट हामी बाइबलमा हेरौँ न, कसले यसो बाइबलमा मत्तीको पुस्तक 12 अध्यायको 43, 44, 45 पद। जब अशुद्ध आत्मा मान्छेबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै ठाउँ पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ, सबैले भन्नु त, जहाँबाट म निस्केर आएँ, फेरि होस्, जहाँबाट म निस्केर आएँ। तपाईँले यो कुरा बुझ्नुहुन्छ यहाँदेखि फेरि भन्नुहोस्, जहाँबाट म निस्केर आएँ। हरेक व्यक्ति जसले ख्रीष्ट येशूलाई ग्रहण गरेको हुँदैन, ऊ भित्र इभिल स्पिरिट हुन्छ नै हुन्छ। अनि येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै इभिल स्पिरिट निस्किनु थाल्छ। अब कोहीदेखि अब लिटरली अब मेनिफेस्ट होला, कोही अब उहाँ गएर कराउला, तर कोही केही पनि नगर्ला, तर पनि आत्मा निस्केर जान्छ। तर सुन्नु, जब त्यो आत्मा निस्किन्छ नि, यहाँ हेर्नुहोस्, मदेखि 12 सालसम्म आत्मा थियो, ड्रग खाने आत्मा। जब त्यो आत्मा निस्क्यो नि, अब उसले के भन्छ, म त बोनी तामाङदेखि निस्केर आएको, जहाँबाट म निस्केर आएँ म एक दिन बोनीसँगै जान्छु। उसको त लक्ष्य त्यही हो। तर अब मैले आफूले आफूलाई बचाउनु पर्छ, जिम्मा लिनुपर्छ। मैले आफूले आफूलाई चुपबाक तँलाई म आउँदिनँ, ढोका बन्द गर्ने, सटर तानिदिने, चाबी लगाइदिने। इमान सुन्नुहोस् त, सटर तानिदिने, चाबी लगाइदिने। कसरी ढोका बन्द गर्ने, कसरी त्यो निस्केको आत्मा यहाँ नआओस्। एक नम्बर लेख्नुहोस्, हृदय रित्तै राख्नु हुँदैन, घर रित्तो नराख्नुहोस्। यहाँ त्यही भन्छ। तब त्यो दुष्ट आत्माले भन्छ, जुन मान्छेदेखि म निस्केर आएँ त्यही मान्छेमा म फर्किजान्छु, फर्किआउँदा त्यसले घर रित्तो सफा भनेको, त्यो सफा भनेको होइन, सफा भनेको चाहिँ खाली भनेको, केही छैन त्यो घरमा, खोक्रो घर छ। मतलब त्यो घर चाहिँ त्यो मान्छेको हृदय हो। अनि त्यो घरमा चाहिँ त्यो मान्छेले चाहिँ वचनै हालेन। अनि त्यो त्यसले त्यही भन्छ, ए हेत अस्ति त सुन्नुहोस् है, म तपाईँहरूलाई राम्ररी बुझाइन्छु, सुन्नुहोस्। दुष्ट आत्माले यसो भन्छ, ए अस्ति त म कस्तो निकाली छाड्यो नि हौ यो बोनी तामाङदेखि मलाई त। अब हेर्नुहोस्, त्यसले यसो गर्छ, ओहो अब जान्छु, यो त खाली रहेछ त। तर सुन्नु, जब तर मान्छेको समस्या के छ भने, ओ बोनी तामाङले भमिट गर्यो, बोनी तामाङ त ढल्यो, कसैले फायर होली गोस्ट भन्यो, ऊ त ताली बजायो, गवाइदियो बोनी तामाङले, तर कसैले पनि सिकाउँदैन, बोनी तामाङ तिमीदेखि यीशु ख्रीष्टले अनुग्रह गर्नुभयो, तिमीदेखि त्यो दुष्ट आत्मा निकाल्नुभयो, तर अब तिम्रो पनि काम छ, यो हृदय चाहिँ वचनले भर। भनौँ त, वचनले हृदय भर्नु भनेकै शैतानको लागि ढोका बन्द गर्नु हो। यहाँ त्यही भनेको छ। तब त्यो जान्छ, ओहो, र आफूभन्दा बढी दुष्ट अरू 7वटा आत्मा आफूसँग ल्याउँछ। सुन्नुहोस् है, कुरा निकै गहिरो छ। हामी आत्मिक कुरालाई हामी ख्याल ठट्टा गर्छौँ के।
तब त्यो जान्छ र आफूभन्दा पनि घिनलाग्दो दुष्ट 7वटा दुष्ट आत्मा आफूसँगै ल्याउँछ र भित्र पसेर तिनीहरू त्यो मान्छेसँग बास गर्छ र त्यस मानिसको दशा पहिलोभन्दा झन् खराब हुन्छ, झन् खराब हुन्छ। यदि कुनै विश्वासी प्रभुमा आएर पनि बिग्रियो भने नि त्यो मान्छेलाई सुधार्ने कुनै पनि उपाय छैन संसारमा। याद गर्नुहोस्, त्यसलाई भन्छ अवस्था झन् खराब भएको। यदि कुनै मान्छेले बाइबलको वचन सुनेर पनि, प्रभुको बारेमा बुझेर पनि, निको भएर पनि, आश्चर्यकर्म देखेर पनि यदि कुनै मान्छेले प्रभुलाई छोड्छ भने नि त्यो मान्छेको कुनै इलाज छैन। त्यो मान्छे नरक गयो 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 गयो, कुनै इलाज छैन। किन उसले भन्छ नसिकाऊ, थाहा छ मलाई प्रभुको बारेमा, थाहा छ मलाई प्रभुको। तपाईँले नि, म तपाईँ रियली भन्थेँ, तपाईँले मुखले I'm Christian भन्ने त तपाईँले नि बाटो बाटोमा पाउनुहुन्छ, बाटो बाटोमा I'm Christian, wearing a T-shirt, having a tattoo, necklace, jumper पनि Jesus Christ होइन, त्यो त मेरो पनि छ। मैले त्यो भनेको त्यो लाउनु हुँदैन भनेको होइन। त सुन्नुहोस्, तपाईँले मुखले I'm Christian भन्ने तपाईँले नि बाटोमा तपाईँले पाउनुहुन्छ I'm Christian, अनि के गर्दैछु, घरमा मेरो बुढा छ, अर्कोसँग डेटिङमा गइरहेको छु। Who said you are Christian? कसले भन्यो तिमी क्रिस्चियन हो? तिमी क्रिस्चियन होइन, तिम्रो लागि आगो तयारी भइरहेछ, समयमा पश्चाताप गरेर फर्किहाल। स्ट्रेटली म माया गर्छु तपाईँहरूलाई, जतिले मलाई हेर्छ म माया गर्छु, मेरो इच्छा यो भ्रममा पर्नु हुँदैन। उसै I'm Christian, म त क्रिस्चियन, म त कसरी तिमी क्रिस्चियन हो, मेरो बुवा त पास्टर हो, अनि तिमी चाहिँ के गर्छ? म त हिजो एउटा केटीसँग डेटिङ गरेर आएँ, अनि शारीरिक सम्बन्ध पनि राखेर आएँ, ए तेरिका म त भोलि पनि जान्छु भेट्नु यार। अरे कसले भन्यो तिमी क्रिस्चियन हो? कसले तिमीलाई भन्यो तिमी क्रिस्चियन हो? तिमी क्रिस्चियन होइन, तिमी क्रिस्चियन होइन भाइ, तिमी क्रिस्चियन होइन बहिनी। पश्चाताप गरेर अहिले नै यीशुको नाममा फर्क प्रभुतिर। समय हुँदै फर्किनुपर्छ। सास गयो, आस गयो, बाटो छैन। 2 नम्बर लेख्नुहोस्, पाप गर्नु हुँदैन। छुटकारालाई कसरी बचाउने? 1 नम्बरमा घर रित्तो राख्नु हुँदैन, अर्को शब्दमा वचनले हृदयलाई भर्नुपर्छ। 2 नम्बरमा पाप गर्नु हुँदैन। सबैले भनौँ त पाप गर्नु हुँदैन, पाप गर्नु हुँदैन। यूहन्नाको पुस्तक 5 अध्यायको 13, 14, 15 पद म पढ्छु। तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भने चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। सबैले भन्नु त, तर निको भएको मानिसले उहाँ को हुनुहुन्थ्यो चिनेकै थिएन अरे। आज मेन यही छ क्या, आज मान्छे निको हुन्छ। मैले कुरा गरेको होइन बाहिरको, मैले कुरा गरेको भित्रको मान्छेको। आज मान्छे निको हुन्छ कि, तर सुन्नुहोस् है, यहाँ के भन्छ, यो मान्छे पनि निको त भयो अरे, तर उसले यीशु को हो चिनेकै थिएन अरे। समस्या त्यहीँ छ। तपाईँ निको हुनु ठुलो कुरा होइन के, यीशु ख्रीष्टले नि, अरे बाबा यीशु ख्रीष्टले नि मुस्लिमलाई पनि निको पार्नुहुन्छ, हिन्दूलाई पनि निको पार्नुहुन्छ, बुद्धिस्टलाई पनि निको पार्नुहुन्छ। मलाई निको पार्दाखेरि म पनि बुद्धिस्ट त थिएँ नि, म कहाँ क्रिस्चियन थिएँ र। परमेश्वरले हरेकलाई निको पार्नुहुन्छ, ड्रग एडिक्टलाई पनि निको पार्नुहुन्छ, व्यभिचारी पनि निको पार्नुहुन्छ, हरेक धर्मको मान्छेलाई उहाँले निको पार्नुहुन्छ। तर निको भएको मान्छेले चाहिँ अब यीशुलाई चिनेको छ कि छैन त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई सोध्छु, तपाईँले यीशुलाई चिन्नुभएको छ कि छैन? अब तपाईँले मलाई मुखले फ्ल्यासै त्यो क्याजुअली नभने यीशुलाई पनि चिनेको छु, त्यो show me your by your behave, by your action. सुन्नु, if you know Christ Jesus, यदि तपाईँले ख्रीष्ट येशूले चिनेको छु भने तपाईँ दावा गर्नुहुन्छ भने प्रुफ गर्नुहोस् तपाईँको एक्सनले, तपाईँको लाइफ स्टाइलले। साबुन म तपाईँलाई दिन्छु, पापाले पनि त्यही भन्छ, साबुन तपाईँलाई म दिन्छु, नुहाउनुहुन्छ कि खुट्टाले किल्चिनुहुन्छ तपाईँको हातमा छ। नुहाउनु भयो भने एक दिन तपाईँलाई म स्वर्गमा भेट्छु, मुकुटसहित भेट्छु, इनामसहित भेट्छु। नआउनुहुन्न, किल्च्याएर फाल्नुहुन्छ भने सायद के पत्ता म तपाईँलाई भेट्छु पनि भेट्दैन पनि, के पत्ता म तपाईँलाई भेट्छु पनि भेट्दैन पनि। यदि तपाईँ नयाँ जन्मिनै भएको छैन भने त गाह्रो छ है। त्यही कारण सुन्नुहोस्, घर रित्तो राख्नु हुँदैन। दुई नम्बरमा पाप गर्नु हुँदैन। यहाँ त्यही भन्छ, तर निको भएको त्यस मान्छेले उहाँ को हुनुहुन्थ्यो भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा धेरै भिड थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। यो मैले भनेको होइन, यो येशू ख्रीष्टले भनेको। हेर बोनी, तँ छुटकारा भएको छेस्, तँलाई मैले अनुग्रह गरेँ, दया गरेँ, तँ छुटकारा भएको छेस् ड्रग एडिक्सनबाट 12 सालसम्मको। तर याद राख एउटा कुरा, अब चाहिँ पाप नगर है छोरा। आमेन। हेर तिमी निको भएका छौ, फेरि पाप नगर। किन पाप नगर्नु प्रभु? छुटकारा भइसक्यो त, म त नभएको त 6 वर्ष भइसक्यो त, अब त म त प्रचार गर्ने प्रचारक भइसकेको छु त, अब त म त पास्टर बुवा भयो त, म किन पाप नगर्नु? किन पाप नगर र तिमी माथि अझ बढी खराबी आइ नपरोस्। सबैले भन्नु त, पाप गर्नाले खराबी आइपर्छ, पाप गर्नाले खराबी आइपर्छ। यस्तो खराबी जुन पहिलाको भन्दा धेरै गुणा नराम्रो हुन्छ। अब अन्तिम पद लेख्नुहोस्, कोठाभित्र भएको डस्टबिनको फोहोर नै बाहिर फ्याँकिदिनुपर्छ। तपाईँले बुझ्नु हुँदैछ? कोठाभित्र भएको डस्टबिनको फोहोरै बाहिर फ्याँकिदिनुपर्छ। यो चाहिँ छुटकारा कसरी बचाउने? तपाईँको नाम सर? पूर्ण लिम्बू। अब पूर्ण सर चाहिँ होइन, तपाईँ चाहिँ कोठाभित्र आउनुभयो, त्यहाँ पुरा झिङ्गै झिङ्गा यत्तिकै झिङ्गा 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 छ। अब तपाईँले के गर्नु, पुरा तपाईँलाई साह्रो पऱ्यो। अनि तपाईँले अब त्यो हुन्छ नि, त्यो झिङ्गा माने क्या बेगन स्प्रे, तपाईँले भन्नुभयो सबै झिङ्गा मरिहाल्यो, तपाईँ त मस्त भयो, यस पावर देखिस्, पावर बेगन पावर, तँलाई झिङ्गा, हालेलुया, तँलाई झिङ्गा कस्तो हुन्छ रिसको बेला होइन, झिङ्गा मऱ्यो, फेरि बाहिर गयो, भरे त फेरि आउँदा फेरि झिङ्गा त्यहीँ छ, भरे पनि झिङ्गा माऱ्यो बेगनले, भोलि पनि झिङ्गा माऱ्यो बेगनले, झिङ्गा त आएको आएकै गर्छ, आएको आएकै गर्छ। अनि अन्तिममा तपाईँलाई अब अति भयो, कहाँदेखि त्यो झिङ्गा आएको आएकै गर्छ हौ? झिङ्गा चाहिँ बाइबलले दुष्ट आत्मा भन्छ है, बाल जुबल भनेको चाहिँ के हो? झिङ्गा भनेको, झिङ्गा झिङ्गा झिङ्गा। तपाईँलाई म एउटा कुरा भनिदिउँ, झिङ्गा चाहिँ सानो हुन्छ कि, तर सानो झिङ्गाले पनि तपाईँलाई वाक्कै पारिदिन्छ। अनि टी गर्दा झिङ्गा आओस् त, हो कि भन्नुहोस् त? झिङ्गा सानो हुन्छ तर झिङ्गाले तपाईँलाई नि यतिसम्म तपाईँलाई टी झिङ्गा। ए एउटा थियो क्या फिल्म त्यो मक्खी भन्ने, तपाईँले हेरेको होला, झिङ्गाले पनि बदला लिएको हुन्छ। हालेलुया। सुन्नुहोस् है, झिङ्गा चाहिँ दुष्ट आत्मा हो। अब तपाईँ छक्कै पऱ्यो पूर्ण सर, हिजो पनि मारेको झिङ्गा मैले, आज पनि मारेको, अहिले मारेको, झिङ्गा कति आउँछ? त्यहाँदेखि तपाईँले खोज्नु थाल्नुभयो क्या। कोठामा त भरे यस्तो हेरेको त कोठामा त त्यो डस्टबिनमा त कुहिएको खाएर फ्यालेको त्यो स्याउ रहेछ, त्यो गनाको त्यो फोहोर रहेछ। अनि तपाईँलाई छि, म त झिङ्गा मार्दै बसेँ, यीशुको नाममा निस्के, दुष्ट आत्मा मार्यो क्या, तर म खुट्टा मात्रै राख्छु, जा यीशुको नाममा। झिङ्गा मारेको नि त। झिङ्गा मार्नुपर्छ है, दुष्ट आत्मालाई आज्ञा गर्नुपर्छ, तर दुष्ट आत्मा निकाल्नुभन्दा पहिला नि तपाईँको हृदयभित्र भएको त्यो डस्टबिनको फोहोर त पहिला फ्याँक्नुहोस्। यहाँ छ क्या, यहाँ सबै यहाँ छ, कहाँ छ बाहिर? यीशुले के भन्छ? मान्छेलाई खाएर कहिले पनि फोहोर पार्दैन, हृदयबाट फोहोर निस्किन्छ। हृदयमा तपाईँको व्यभिचार छ भने एउटा वचनले त्यसलाई डिलिट गर्नुहोस्। के तिमीलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? यहाँभित्रको हृदयभित्र भएको डस्टबिनको फोहोर चाहिँ फाक्नुहोस्। कसरी फ्याल्ने? यीशु ख्रीष्टको वचन अप्लाई गर्ने, डिलिट गर्ने, एक्जिट गर्ने, निकालिदिने बाहिर। आमेन।
त्यहाँदेखि सुन्नुहोस्, तपाईँलाई म अन्तिममा फेरि पनि बताउन चाहन्छु, जब कुनै मान्छेको खुट्टामा फलामको साङ्लाले बाँधेको हुन्छ भने त्यो मान्छेमा हिँड्ने क्षमता त हुन्छ, तर खुट्टा बाँधेको कारणले हिँड्नु इम्पोसिबल छ। जब कुनै चरालाई तपाईँले राख्नुहुन्छ पिँजडाभित्र भने त्यसमा उड्ने क्षमता त हुन्छ, तर पनि सक्दैन उड्न। त्यसैले सुन्नुहोस्, बन्धनमा तपाईँ कोही हुनुहुन्छ भने तपाईँले छुटकारा पाउनु परेको छ यीशु ख्रीष्टको नाममा। यीशु ख्रीष्टलाई पुकार्नुहोस् अनि छुटकारा पाएपछि के गर्नुहोस्? घर रित्तो नराख्नुहोस्, पाप नगर्नुहोस्, यहाँभित्र भएको डस्टबिनको फोहोरलाई बाहिर फ्याँकिदिनुहोस् ताकि त्यो झिङ्गा कहिले पनि फर्केर नआओस्।